नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
मित्रहरू, तपाई इलेक्ट्रिसियन हुनुहुन्छ? तपाई इलेक्ट्रिकल सिकेर स्वरोजगार बन्ने सपना देखिराख्नु भएको छ? इलेक्ट्रिकल सिकेर उज्जवल भविष्यको लागि इलेक्ट्रिकल क्षेत्रमा राम्रो आम्दानीको स्रोत हुने वैदेशिक रोजगारीलाई चुन्दै हुनुहुन्छ? तपाई इलेक्ट्रिकल क्षेत्रको विद्यार्थी हुनुहुन्छ? तपाई नयाँ नयाँ इलेक्ट्रिकल सम्बन्धी ज्ञानमा रुचि राख्नुहुन्छ? के तपाई जीवनभरको कमाइले एउटा सपनाको सुन्दर घर बनाउँदै हुनुहुन्छ? तपाई सही ठाउँमा आइपुग्नु भएको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। लागौँ आजको भिडियोतर्फ। आज हामी यी विषयहरूमा छलफल गर्नेछौँ। एमसीबी भनेको के हो? एमसीबी को फुल फर्म के हो? एमसीबीहरू कति पोलका हुन्छन्? अल्फाबेटिकल हिसाबले एमसीबी कति प्रकारका हुन्छन्? घरको लागि कुन टाइपको एमसीबी राख्नुपर्छ? एमसीबीमा रहेको सिम्बोलले एमसीबीले के कार्य गर्ने रहेछ भनेर बुझ्नुपर्ने कुराहरू, एमसीबी राख्नुका फाइदाहरू के के हुन्? एमसीबी फाइदा मात्र नभएर एमसीबीका केही नोक्सानहरू पनि छन्, तिनीहरू के के हुन्? कस्ता खालका एमसीबी घरमा राख्ने, कति एम्पियरको राख्ने, किन राख्ने, नराखे के हुन्छ, यी विषयमा पनि छलफल गरौँ। इलेक्ट्रिसियनहरूले एमसीबी राख्दा के गल्ती गर्छन्? एमसीबीहरू कति एम्पियरसम्मका हुन्छन्? एमसीबी प्रयोगकर्ताले एमसीबीको बारेमा के बुझ्नुपर्छ, के बुझ्न जरुरी छ? कुन ब्रान्डका एमसीबीहरू घरमा राख्ने? लोकल तथा ब्रान्डेड एमसीबी घरमा प्रयोग गर्दाखेरि के फाइदा हुन्छ? यी विषयमा हामी आजको भिडियोमा छलफल गर्नेछौँ। एमसीबी एक प्रकारको फ्युज नै हो। यो फ्युज भन्दा फरक कार्य गर्दछ। यसभित्र ओभरलोड र सर्ट सर्किट प्रोटेक्सनको कार्य गर्दछ। विद्युत परिपथमा सर्ट सर्किट र ओभरलोड हुँदा एमसीबी खस्दा पुनः उठाएर प्रयोग गर्न सकिन्छ। बिजुलीको स्विच जस्तै पुनः प्रयोग गर्न सकिन्छ। एमसीबीमा एडभान्स खालको टेक्नोलोजी प्रयोग गरेर सर्ट सर्किट र ओभरलोडमा ट्रिप हुने खाले सिस्टम बनाइएको हुन्छ। एमसीबी को full form miniature circuit breaker हो। एमसीबीहरू जम्मा 4 पोलका हुन्छन्, single pole, double pole, triple pole र 4 पोल। अल्फाबेटिकल्ली हिसाबले एमसीबी जम्मा 5 प्रकारका हुन्छन्। बी टाइपको एमसीबी, सी टाइपको एमसीबी, डी टाइपको एमसीबी, के टाइपको एमसीबी र जेड टाइपको एमसीबी। एमसीबीमा यस्तो खालको सिम्बोल हुन्छ जसले सर्ट सर्किट र यस्तो खालको सिम्बोलले ओभरलोड प्रोटेक्सन जनाउँछ। एमसीबी राख्नुका फाइदा यस प्रकार छन्। ओभरलोड र सर्ट सर्किट प्रोटेक्सन गर्दछ। फ्युज जस्तो बार बार बदलिरहनु पर्दैन। एमसीबी ट्रिप भएपछि पुनः उठाएर यसको प्रयोग गर्न सकिन्छ। घरमा अल्फाबेटिकल हिसाबले बी र सी लेखिएको एमसीबी प्रयोग गर्नु पर्दछ। अरूभन्दा यसको ट्रिपिङ टाइम राम्रो हुन्छ। सबैभन्दा पहिला विद्युत प्राधिकरणले कति एम्पियरको विद्युत वितरण गरेको छ र कति लोड विद्युत खपत हुन्छ त्यसैको आधारमा एमसीबी को रेटिङ चयन गर्ने र घरमा प्रयोग गर्ने। नयाँ तथा गैर जिम्मेवार इलेक्ट्रिसियनले एमसीबीलाई गलत तरिकाले कनेक्सन गरिदिन्छन्, जस्तै कति लोडमा कति एमसीबी राख्नुपर्ने ध्यान दिँदैनन्, तार र लोडको क्षमतामा ध्यान दिँदैनन्। यसले गर्दा ओभरलोड भएको खण्डमा उपकरण बिग्रिँदा पनि एमसीबी ट्रिप हुँदैन। उदाहरणको लागि 6 देखि 10 एम्पियरको उपकरण चल्ने ठाउँमा 16 एम्पियरको एमसीबी राखिदिन्छन्। हामीले उपकरण चलाउँदा ओभरलोड हुँदा पनि एमसीबी ट्रिप हुँदैन, एमसीबी खस्दैन र उपकरण बिग्रिन्छ। एमसीबी विभिन्न एम्पियरमा उपलब्ध हुन्छन्, जस्तै 6 एम्पियर, 8 एम्पियर, 10 एम्पियर, 16 ampere, 20 ampere, 25 ampere, 32 ampere, 40 ampere, 50 ampere, 63 ampere र 100 एम्पियरका हुन्छन्। एमसीबी प्रयोगकर्ताले एमसीबी को बारेमा बुझ्न जरुरी हुन्छ। जहिले पनि सही लोडको आधारमा एमसीबी प्रयोग गर्ने र लोकल कम्पनीको प्रयोग नगर्ने। जहिले पनि ब्रान्डेड र आइएसओ मान्यता प्राप्त कम्पनीको मात्र प्रयोग गर्ने। नन प्रोफेसनल इलेक्ट्रिसियन अर्थात् अर्ध ज्ञान भएको व्यक्तिलाई नलगाउने। एमसीबी लगाउँदा वा वायरिङ गराउँदा तालिम प्राप्त इलेक्ट्रिसियनलाई नै प्रयोग गर्ने अर्थात् लगाउने। अर्ध ज्ञान भएको इलेक्ट्रिसियनले राम्रो तरिकाले कनेक्सन गर्दैन भने एउटा तालिम प्राप्त प्रोफेसनल इलेक्ट्रिसियनले सिस्टमेटिक तरिकाले कनेक्सन, सही रेटिङको एमसीबी कहाँ राख्नुपर्ने, कस्तो ठाउँमा राख्नुपर्ने, कति लोडमा राख्नुपर्ने आदि कुराहरूलाई मध्यनजर राखेर उसले कनेक्सन गर्छ। लुज कनेक्सन हुँदा के हुन्छ यस्ता कुराहरूको पनि उसलाई ज्ञान हुन्छ। स्विच कस्तो ठाउँमा राख्ने, एमसीबी कति उचाइमा राख्ने आदि विषयमा पनि उसलाई राम्रोसँग जानकारी हुन्छ। र जहिले पनि इलेक्ट्रिसियनको चयन गर्दाखेरि प्रोफेसनल र तालिम प्राप्त इलेक्ट्रिसियनलाई नै गर्ने, चयन गर्ने, काममा लगाउने। र एमसीबीका फाइदा मात्रै नभएर एमसीबीका केही नोक्सानहरू पनि छन्। एमसीबीलाई धेरै एम्पियर बग्ने ठाउँमा प्रयोग गर्न सकिँदैन। भन्नुको मतलब जहाँ 200-300 एम्पियर करेन्ट युज गर्नुपर्ने ठाउँमा एमसीबीको प्रयोग गर्न सकिँदैन भने कस्टको हिसाबले पनि एमसीबी महँगो हुन्छ।
यो भिडियोबाट हजुरहरूले केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। आत्मालाई साँची राखेर मनन गर्नुहोस्। यो भिडियोबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो भने आध्यात्मिक चिन्तन अनुसार हजुर ऋणी हुनुभयो, अर्थात् हजुरको कार्मिक एकाउन्ट ओपन भइसक्यो, यसको ऋण हजुरलाई लागिसक्यो। यो ऋण तिर्न अर्को जुनी पर्खनु पर्दैन। बस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहोस्। हजुरले पनि केही पाएर त्यसको सट्टामा केही कर्म गर्नुभयो र आध्यात्मिक चिन्तन अनुसार हजुर ऋणबाट मुक्त हुनुभयो। अन्त्यमा सबैको आत्मामा विराजमान परमात्मालाई धन्यवाद दिँदै परमात्माले सधैँ सबैको भलो र कल्याण गरून्। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।